नमस्कार अनि हार्दिक स्वागत छ। जनता टेलिभिजनको विशेष समयमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी हामी विशेष समयमा समसामयिक राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विषयवस्तुलाई उठान गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ लिने गर्छौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा सुरक्षित यात्राका लागि मोटरसाइकल चालक र पछाडि बस्ने व्यक्ति दुवैजनाले हेलमेट लगाउने विषयमा जुन नियम ल्याउन खोजिएको छ र योभन्दा अगाडि पनि यो नियम ल्याइएको थियो र पछिल्लो समय सुरक्षित यात्रा र सुरक्षित चालकलाई मध्यनजर गर्दै ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था विभाग लगायतका मातहतका निकायले यो व्यवस्थालाई पुनः लागू गर्न खोज्दैछ र यो विषयमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको अवस्थामा खासमा के हो त यो दुवैजना सवारले हेलमेट लाउनु पर्ने बाध्यता, अर्थात् यो नियम कसरी ल्याइँदैछ र कहिलेसम्म लागू हुन्छ, यसै विषयमा समसामयिक कुराकानी गर्नका निम्ति आज मैले मेरो स्टुडियोमा निम्त्याएको छु ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी बसन्त पन्त। पन्तजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशेष समयमा सन्चै हुनुहुन्छ?
ठिक छ।
विशेष गरी यहाँहरूले मोटरसाइकल सवार दुवैजनाले हेलमेट लाउनु पर्ने नियम ल्याउँदै हुनुहुँदो रहेछ, यसको अलिकति वास्तविकता बताइदिनुहोस्।
अहिले काठमाडौँ उपत्यकामा जम्मा सवारी साधन हेर्ने हो भने 12 लाखभन्दा बढी सवारी साधनहरू दर्ता भएको छ र त्यसमा 9 लाख सवारी साधनहरू टु व्हिलर्सहरू छन्, मोटरसाइकल र स्कुटर छन्। र अहिले टु व्हिलरको दुर्घटनामा संलग्नता सवारी साधनको हेर्ने हो भने करिब 4600वटा सवारी साधनहरू दुर्घटनामा संलग्न देखिन्छ, ठुलो सङ्ख्याको।
वार्षिक रूपमा वैशाखसम्म।
होइन, अहिले वैशाखसम्ममा। र यसमा हेर्ने हो भने टु व्हिलर्सको चालक र चालकमा सवार व्यक्ति हेर्ने हो भने 97जना मान्छे अहिलेसम्म मृत्यु भइसकेको छ। जेठको एकजना र वैशाखसम्म हेर्ने हो भने 97 जनाको मृत्यु भएको छ। त्यसमध्ये अधिकांश चालक र त्यसपछि आधा जति तपाईँको पछाडि बस्ने यात्रुको मृत्यु भएको छ। र यसलाई न्यूनीकरण गर्नका निमित्त, टु व्हिलरबाट हुने क्षति कम गर्नका निमित्त धेरै मेजर्सहरू अपनाउनु पर्ने हुन्छ। पहिलो कुरा त सचेतनामूलक अभियानहरू सञ्चालन गर्नु पर्यो। दोस्रो कुरो अहिले जुन चलाउने सिस्टम छ यसलाई चेन्ज गर्नु पर्यो। लेफ्ट ओभरटेक गर्न बन्द गर्नु पर्यो। तीव्र गतिमा सवारी साधन चलाउनु भएन, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु भएन, मोडिफाइड गरेर सवारी साधनहरू चलाउनु भएन। र यी कुरा गरिसकेपछि दुर्घटना केही न्यूनीकरण हुन्छ। र त्यसका साथसाथै एउटा स्तरीय हेलमेट प्रयोग गरेको खण्डमा अहिले यहाँहरूले हेर्नुहुन्छ, हेलमेट ट्राफिक प्रहरीका निमित्त लगाइएको हुन्छ, यात्रु चालकले आफ्नो निमित्त भन्ने छैन। यदि स्तरीय हेलमेट प्रयोग भयो भने दुर्घटनाको सङ्ख्यामा कमी हुन जान्छ। र पछाडि बस्ने व्यक्तिको हकमा पनि यदि हामीले दुइटैलाई लाउन सक्यौँ भने त्यो व्यक्ति पनि सुरक्षित रहन्छ भन्ने ट्राफिक प्रहरीको मान्यता हो।
जस्तो यो प्रयास 2065 सालमा पनि भएको थियो, करिब 3-4 महिनासम्म सवारी साधन दुवैजनालाई हेलमेट लाउन लगाइयो, तर पछि सशस्त्र द्वन्द्वको बेला थियो र त्यति बेला एउटा घटना भइसके पश्चात फेरि बन्द गरियो। तर अहिले तपाईँले ल्याउन खोजिरहनु भएको छ, यो निरन्तर लागू हुन्छ या चाहिँ 65तिरै दोहोरिन्छ?
वास्तवमै के हो त भन्दाखेरि पहिलो कुरा त मैले एउटा यसरी जानकारी गराउँ, त्यो बेलामा समय परिस्थिति अनुसार सिङ्गल हेलमेटहरूको व्यवस्थापन भयो र अहिलेको चाहना त के हो ट्राफिक प्रहरीको भने सुरक्षित यात्रा नै हो र क्षति कम होस् भन्ने हो। 97जना भने ठुलो सङ्ख्या हो, अझै पनि असारसम्म आउन बाँकी छ, 3 महिना अझै बाँकी छ। र यदि हामीले स्तरीय गुणस्तरका हेलमेट लाउन सक्यौँ र दुइटैले लाउन सक्यौँ भने राम्रो हुन्छ। तर यो लाउनका निमित्त पनि एउटा प्रावधान छ। पहिले त आइएसओ मान्यता प्राप्त हेलमेट कसरी बनाउने र के के हो त त्यो पूर्वाधारहरू, यो अहिले यातायात व्यवस्था विभागले यसको निर्माण गरिरहेको छ, त्यो गुणस्तर विभागसँग मिलेर उहाँहरूले गरिराख्नु भएको छ।
जस्तो उसो भए बजारमा फैलिएको एउटा भ्रम भनौँ या चाहिँ एउटा हल्ला, हेलमेटको व्यापार कम भयो, हेलमेट सञ्चित रहे, त्यही भएर यो बाध्यकारी नियम ल्याइँदैछ भनेर एक कोणले भनिरहेको छ र तपाईँहरूले भनिरहनु भएको छ आइएसओ मान्यता प्राप्त हेलमेट मात्रै सुरक्षित यात्राको लागि काफी हुन्छ, सहज हुन्छ, आवश्यक छ तपाईँले भनिरहनु भएको छ।
हो, यस, आवश्यक छ, आवश्यक छ, हो एकदमै। जुन अहिले सामाजिक सञ्जालमा आएको छ यसलाई हामीले नेगेटिभ त लिएका छैनौँ, किन भन्दाखेरि एउटा भाइब्रेसन भएको छ, सबैको धारणा बुझ्न सजिलो भएको छ। तर जे कुरा आइरहेको छ सबै कुरा सत्य छैन। हेलमेटको व्यापार हेलमेटको कुरोसँग सरोकार नै होइन। जोड्न कहाँ खोज्या हो त हामीले भन्दाखेरि मोटरसाइकलबाट हुने क्षति न्यून गर्नका निमित्त एउटा सबभन्दा ठुलो मेजर्स अर्थात् उपाय भनेको हेलमेट पनि हो भन्ने ट्राफिक प्रहरीको मान्यता हो। र ट्राफिक प्रहरीले अब भोलिबाटै लाउँछ भन्ने हल्ला पनि गर्यो र यो पनि गलत हो। हामी हाम्रा सरोकारवाला निकाय यातायात व्यवस्था विभाग, सडक विभाग, नापतौल गुणस्तर विभाग, उहाँहरूसँग समन्वय गर्छौँ। एउटा निश्चित मापदण्डको बन्नु पर्यो, त्यो कुनै कानुनमा एड्रेस हुनु पर्यो, त्यस पश्चात हामी यो चाहिँ लागू हुनुपर्छ भनेर ट्राफिक प्रहरी अगाडि बढेको हो। र यहाँको पत्रकार भेटघाटमा दुर्घटना न्यूनीकरण गर्ने उपायहरूमा एउटा मेजर कारण चाहिँ यो पनि हो भन्ने कुरो चाहिँ मैले राखेको थिएँ। धेरै साथीहरूले राम्रो बुझ्नुभयो, धेरैले आफ्नो किसिमले बुझ्नुभयो। खैर, यो आफ्नो आफ्नो बुझ्ने चाहिँ अधिकार सबैलाई छ।
जस्तो यो कतिको सम्भव छ काठमाडौँ उपत्यकामा मोटरसाइकल चालकलाई दुईटा हेलमेट पहिराएर अगाडि बस्नेलाई पनि पछाडि बस्नेलाई पनि बाध्यकारी नियम लाउन सहज असहज?
एउटा कुरो छ, पहिलो कुरा त सबैभन्दा ठुलो कुरा हाम्रो सुरक्षा हो। सुरक्षाका निमित्त हेलमेट, राम्रो स्तरीय हेलमेट लाउनु पर्छ भने त्यसमा कम्प्रोमाइज गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को कुरो, ओभरअल रिङ रोडभित्र एउटा रिङ रोड र ठुला सडकहरूमा र हाइवेमा एउटा नियम पनि लाउन सकिन्छ। यसलाई यसरी पनि लान सकिन्छ। पुरै काठमाडौँमा मात्रै पुरै लाउने भन्नु खोजेको होइन मैले। जस्तो हाइवेमा अनिवार्य दुईवटा हेलमेट गरौँ, त्यो पनि स्तरीय हेलमेट गरौँ। रिङ रोड जहाँ ठुला सडकहरू बनेका छन्, जस्तो भक्तपुरको सडक, अहिले नागढुङ्गाको सडक, यस्ता सडकमा पनि एउटा 40-45 भन्दा बढी स्पिड जानेमा पनि दुईवटा लाउन सकियो। ल कोर एरियामा बाध्यताका अप्ठ्यारो पऱ्यो, कहाँ राख्ने के राख्ने भनेको छ, 1-2मा हाँक्ने हो, निश्चित स्पिडमा हाँक्ने हो भने एउटैले लाओस्, त्यसले पनि स्तरीय हेलमेट लाओस्। यदि यो गर्न सकियो भने नसकिने कुरो के छ? जनताको जीवधनको सुरक्षाका निमित्त लाखौँ रुपियाँको मोटरसाइकल चढ्दा स्तरीय हेलमेट लाउन नसक्ने छन् जस्तो मलाई लाग्दैन।
जस्तो एउटा जस्तो हामी यो प्रसङ्ग उठाउनुभयो तपाईँहरूले र चाहिँ सुरक्षित यात्राका निम्ति काठमाडौँ उपत्यकामा पहिला एउटा प्र्याक्टिस गरौँ र पछि आगामी दिनमा देशभरि पनि जाला यो नियम, होइन?
हो हो
तर एउटा बजारमा के देखियो भने हेलमेटको दर रेट निर्धारण छैन, यहाँलाई थाहा छ।
हो हो,
भोलि उपत्यकामा सवारी हाँक्ने चालकहरूले, बाइक चालकहरूले दुवैजनाले हेलमेट लाउनु पर्ने स्थिति आयो भने कम्तीमा पनि हेलमेटको व्यापारमा त वृद्धि हुन्छ, कतिपय बिचौलियाहरू पनि त्यसमा अब खेल्न सक्छन्।
एकदमै एकदमै। पहिलो कुरा त के हो भने यसरी चाहिँ होइन, त्योभन्दा पनि पहिलो कुरा त हामी हेलमेटका व्यापारतिर जानुभन्दा पनि हामी कहाँ जाउँ त भन्दाखेरि हाम्रो मापदण्ड के हो हेलमेटको?
रेट निर्धारणको विषय कसरी यसलाई भन्छ?
पहिले त मापदण्ड बनाउनु पऱ्यो। हाम्रो देशमा मापदण्ड छैन, यहाँहरूलाई जानकारी गराउँ। कुनै पनि हेलमेटहरू कुनै मापदण्ड अनुसारका होइन नि। राज्यले पहिले मापदण्ड तयार गर्दैछ। अहिले आइएसओ मान्यता प्राप्त स्तरको हुनु पऱ्यो, त्यो स्पेसिफिकेसन बन्नु पऱ्यो, राज्यले बनाउनु पऱ्यो, त्यो अनुसारको हेलमेट बन्नु पऱ्यो, देशमै बन्छ विदेशबाट बन्छ त्यो। त्यसपछि त्यो एउटा कानुनमा इन्ट्रोड्युस हुनु पऱ्यो। इन्ट्रोड्युस भएपछि हामी त इम्प्लिमेन्ट गर्ने निकाय हो, हामी गरिहाल्छौँ। त्यसले यसलाई
तर यो बजारमा अब हिजो आजै पनि हेलमेटको भाउमा वृद्धि भयो र हेलमेट किन्ने व्यक्तिहरूले गरेको गुनासो हामीले हिजो सोद्धाखेरि हेलमेट व्यवसायहरू चलखेल गर्न थाले।
हो, यो एकदमै गलत हो।
यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
यहाँहरूकै लोकप्रिय मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने अहिले यहाँहरू कुनै पनि भ्रममा नपर्नुहोस्। पहिलो कुरा, अहिले नै तत्कालै स्तरीय हेलमेट लगाउनु पर्छ भन्ने कानुन बन्नु बाँकी छ। एक, त्यो कानुन बनिसकेपछि इम्प्लिमेन्टको फेजमा जाने हो र त्यसपछि बन्ने पूर्वाधारहरू पछि बन्छन्। त्यसैले अहिले नै कुनै हेलमेट दुईवटा लाउनु पर्ने पनि छैन, कुनै स्तरीय हेलमेट कुन हो भन्ने बजारमा आइडेन्टिफाई पनि भएको छैन। त्यसैले कसैले पनि भ्रममा नपर्दा हुन्छ।
ठिक छ, अब अलिकति प्रसङ्ग बदलौँ। अब यो ट्राफिकको सुरक्षाका निम्ति तपाईँ काठमाडौँमा तपाईँ आएदेखि धेरै कुराहरूमा पनि परिवर्तन भएको छ, केही विषयवस्तु सुधार्नुपर्ने पनि होला, केही इम्प्लिमेन्टेसनको पार्ट पनि अझै बाँकी होला। तर यो ट्राफिकको झन्झटिलो प्रक्रियाले सवारी साधन अर्थात् सवारी चालकहरू अलिकति आजित भएको अवस्था पनि छ पछिल्लो समय। तपाईँले कतिको महसुस गर्नुभएको छ त्यो विषय? जस्तो फाइन तिर्न जाँदा घन्टौँ लाइन बस्नुपर्ने, अनि यो कक्षा लिन बढी समय पर्खिनुपर्ने, यो यावत प्रक्रियाहरू छन् नि। तपाईँले कता अनलाइन सिस्टमको पनि कुरा गरिरहनु भएको बेला
ट्राफिक प्रहरी हो, पहिलो कुरा त ट्राफिक प्रहरी भनेको सडक प्रयोग गर्ने, सवारी प्रयोग गर्ने र स्वयं सवारी चालकका निमित्त ट्राफिक प्रहरी सडकमा छ। हाम्रो मेन उद्देश्य भनेकै कसैलाई पनि दुख दिने, राजस्व सङ्कलन गर्ने काम चाहिँ ट्राफिक प्रहरीको होइन। हाम्रो उद्देश्य एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित किसिमले समयमै पुर्याउने मात्रै एउटा उद्देश्य हो ट्राफिक प्रहरीको। अब यहाँले भन्नुभयो झन्झटिलो प्रक्रिया, पक्कै पनि छैन। किन छैन त भन्दाखेरि हामीले अहिले 9 ठाउँबाट डकुमेन्टहरू लिने व्यवस्था मिलाएका छौँ, ब्याङ्कमा पेमेन्ट गर्नुपर्ने छ र चाँडै हामी 1-2 महिनाभित्रमा हामी अनलाइनमा जाँदैछौँ। ट्राफिक प्रहरी अनलाइनबाट पनि पेमेन्ट सुरु गर्दैछौँ। जहाँसम्म कक्षाको सवाल छ, त्यस्ता चालक जसलाई सामान्य ट्राफिक नियमको जानकारी छैन, लेन अनुशासनको पालना गर्न नजान्ने, लेनको बारेमा थाहा नहुने, लेन चेन्ज गर्दा थाहा नहुने, विखण्डित के हो अविखण्डित रेखा के हो भन्ने थाहा नपाउने चालकका निमित्त 1 घन्टे सचेतनामूलक अभियान सुरु गर्नुपर्छ। त्यसलाई झन्झट भन्दा पनि उहाँहरूलाई जानकारी नभएको कुरा दिन खोजेको हो। त्यस्तै मादक पदार्थ सेवन हामीले हाम्रो एउटा महत्त्वपूर्ण अभियान हो।
महत्त्वपूर्ण अभियान छ तपाईँहरूको त्यो।
यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ र जो व्यक्ति मादक पदार्थ सेवन गरेर चलाउँछ त्यसलाई पनि 1 घन्टे हामीले सचेतना अभियान सुरु गरेका छौँ। र अब चाँडै फेरि हामी हिट एन्ड रन केस गर्ने, वान वेमा चलाउन जानेलाई पनि हामी त्यो सचेतना कक्षा सुरु गर्दैछौँ। ट्राफिक प्रहरीको उद्देश्य भनेको उहाँहरूलाई सुधार्ने, उहाँहरूलाई जानकारी गराउने हो। यसलाई पक्कै पनि झन्झटिलो प्रक्रिया भन्दा पनि आफूले जानकारी पाउनका निमित्त हो भन्ने बुझ्नु जरुरी छ।
ल एउटा अर्को प्रसङ्ग, जस्तो यो ट्राफिक बत्तीको कुरालाई पनि हामीले जोड्नुपर्ने हुन्छ होइन। यो काठमाडौँका मेन मेन मुटुमा जोडिएका बत्तीहरू पनि बिग्रने, भत्किने, फेरि बन्ने, भत्किने, फेरि बन्ने, यो सिस्टम चलिरहेकै अवस्थामा जस्तो हामी ट्राफिक नै सडकमा कुदिरहनु पर्ने होइन, त्यसपछि हटाउन अर्थात् बत्ती व्यवस्थापन गर्न ट्राफिक डमी लगायतका प्रक्रियाहरू अगाडि बढाउनका निम्ति पनि त हामी केही चुक्या हौँ कि वा यो हाम्रो ठाउँको,
होइन, पहिलो कुरा के हो त भन्दाखेरि अहिले काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीको म्यानुअल म्यानेजमेन्ट हो। त्यसमा केही ठाउँमाहरू प्रविधिहरू भित्र्याएको छ। अहिले सरकारले हेर्नुहुन्छ भने अहिले नै महाराजगञ्ज र बानेश्वर चोकमा लाइट अलरेडी छ, एक दुई दिन बिग्रिन्छ, अहिले बनाउन गएको अवस्था छ। आजै प्राविधिकहरू गएका छन् सडक विभागबाट। र दोस्रो अहिले 8वटा ट्राफिक लाइट सडक विभागले बनाउँदैछ। पुतली सडकको एरियामा छ, गौशाला मित्र पार्कको एरियामा छ र कालीमाटीको एरियामा। आजै यहाँले हेर्नुभयो भने पुतली सडकमा अहिले अन भइसकेको अवस्था छ। 8वटा ट्राफिक लाइट सञ्चालनमा नियमित रूपमा आएमा त्यहाँ हुने खच्चिने ट्राफिकलाई हामी अब कोर एरियाभन्दा भित्रको एरिया, भित्री बाटोहरूमा फोकस गराउँछौँ। एउटा ट्राफिक लाइटहरू पनि बनिरहेको अवस्था छ। दोस्रो कुरा यहाँले हेर्नुहुन्छ भने सिस्टमको कुरा।
मैले सिस्टमको कुरा गरेको, अलिकति हामी कति दिन चाहिँ ट्राफिक प्रहरी सडकमा दौडिरहने,
अनि अर्को कुरा म यहाँलाई जानकारी गराउँ, अब ट्राफिक साइन र सिग्नलहरू बन्ने क्रम सुरु भइसकेको छ। ठुलो ठेक्काहरू दिएर अहिले जेब्रा क्रसिङ लेनहरू बनाउने काम भइसकेको छ। टुँडिखेल वरपर अहिले सुरु भइरहेछ र उपत्यकाभित्रमा एक महिनाभित्रमा उहाँहरूले बनाउँछु हुनुहुन्छ सडक विभागले। अब रह्यो कुरो ट्राफिक जङ्सनमा सबैले पालो कुर्नै पर्छ। म ब्रेक लाउँदैन घरबाट अफिस जाँदा, अफिसबाट घर जाँदा भन्दाखेरि त्यो चाहिँ अस्वाभाविक हुन्छ। यसलाई कसरी म्यानेज गर्नुपर्छ आम जनताले भने कति जङ्सन छ र मैले कति टाइम छुट्याउनुपर्छ, पहिलो कुरा त्यो बुझ्नु जरुरी छ। दोस्रो कुरो मैले कतै ट्राफिक नियम पालना गरे पो छैन कि, कसैको पनि पछाडि कुर्नै नपर्ने हुन सक्दैन। हरेक सवारी साधनको पछाडि कुर्नुपर्छ। ठुला सडक छन् भने ओभरटेक गर्न पाइन्छ र जताबाट पनि बायाँबाट पनि दाहिनेबाट पनि ओभरटेक गर्नु हुँदैन। तोकिएको ठाउँमा रोक्ने र जहाँ तोकिया छैन त्यहाँ कुनै ठाउँमा रोक्न पाइँदैन। पिक एन्ड ड्रप गर्ने सिस्टम पनि ट्राफिक प्रहरीले क्रमशः बढाउँदै गएको छ, त्यसलाई पनि फलो गरिदिनु पर्यो। कहाँ पार्किङ गर्ने उहाँहरूले पहिले नै एउटा योजना बनाएर आउनु पर्यो। अहिले हामीले ट्राफिक प्रहरी महाशाखाले टेक्नोलोजी भित्राइरहेछौँ। जस्तो हामीले अब GIS सुरु गर्दैछौँ, जियोग्राफिकल इन्फर्मेसन सिस्टमको एउटा एप्लिकेसन हुन्छ। त्यसमा घरबाट निस्किँदाखेरि त्यो एप्लिकेसनमा हेर्नुभयो भने सयौँ इन्फर्मेसन हामी राख्छौँ, अपडेट गर्छौँ। यो अब तपाईँको असार अन्तिमभित्रमा सकिन्छ। त्यस्तै हामीले अहिले एउटा के देखाएको छौँ भने ई चलान भन्ने सिस्टम ल्याएको छौँ। अब भोलिका दिनमा यो पर्चा पम्पलेटहरू हटाउँछौँ, हामी लेस पेपरमा जाँदैछौँ। अर्को तपाईँलाई थाहा छ CCTV माध्यमबाट हामी ट्राफिक म्यानेजमेन्ट गरिरहेका छौँ। यो गर्दा गर्दै अब महानगरपालिकासँग मिलेर हामीले स्मार्ट पार्किङ गर्दैछौँ। स्मार्ट पार्किङ भनेको प्राइभेट व्यक्तिहरूका पार्किङ स्थलहरू, सरकारी व्यक्तिहरूका पार्किङ, सरकारी स्थानहरूका पार्किङहरूलाई डिजिटलाइज गरेर उहाँहरूको क्यापासिटीलाई बाहिर देखाएर एप्लिकेसनको माध्यमबाट मान्छेले सडकमा पार्किङ गर्नुपर्ने बाध्यता हटाउँदैछौँ हामी क्रमशः। तर अहिले नै हुँदैन, टाइम लाग्छ यो सिस्टम।
जस्तो हामी व्यवस्थापनको कुरा गर्दैछौँ होइन, तपाईँले आफू आफ्नो नेतृत्वमा आइसकेपछि धेरै योजनाहरू अगाडि सार्नु भएको छ, तर एउटा सानो कुराले हामी दुर्घटनाको भय भोग्न चाहिँ बाध्य छौँ।
हो
जस्तो हामी बानेश्वरकै एउटा उदाहरण दिउँ। बानेश्वरमा अनामनगरभित्र छिर्ने एउटा बाटो जहाँ आकाशीय पुल पनि बनेको छ, तर मान्छेले चाहिँ जेब्रा क्रसिङ गर्दाखेरि बाटो काट्दाखेरि त्यो पुलको प्रयोग नै भएको छैन।
हो
त्यो प्रतिनिधि घटना हुन सक्ला, तर यस्ता धेरै घटनाहरू छन्। यसमा ट्राफिकको सचेतना नपुग्या हो कि वा व्यक्ति चाहिँ त्यो सचेत नभएको हो कि?
पहिलो होइन, पहिलो कुरा त हरेक व्यक्ति जिम्मेवार हुनु जरुरी छ। एउटा ट्राफिक प्रहरीको एक्लो प्रयासले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थित हुन्छ, भयङ्करै हुन्छ भन्ने यदि हामी सोच्छौँ भने कतै हामी गलतमा छौँ कि जस्तो लाग्छ।
हरेक सडक प्रयोग गर्ने व्यक्तिले ट्राफिक नियमको र सडक नियमहरू हुन्छ, त्यसको पालना गरिदिनुपर्छ। जथाभावी बाटो काट्दैन। हेर्नुहोस्, अहिले ठुलो सङ्ख्यामा मान्छेहरू मरिरहेछ, त्यो कसको कमजोरीले भइरहेछ? स्वयं व्यक्तिको कमजोरीले भइरहेछ। अर्को कुरो, ओभरहेड ब्रिज छ, तलबाट किन जानुपर्ने? सचेतना पनि होइन, जान्ने व्यक्ति पनि त्यसरी काटिरहेको अवस्था छ। ट्राफिक प्रहरीले त लाखौँ मान्छेलाई, अहिले 1.5 लाख मान्छेलाई पढाइसक्यौँ हामीले, सचेतना अभियान दिइसक्यौँ, टोल टोलमा दिइरहेछौँ, चोक चोकमा दिइरहेछौँ, स्कुल स्कुलमा दिइरहेछौँ, ट्राफिक प्रहरी महाशाखामा दिइरहेछौँ हामी त।
कतिको सुधार आएको छ? त्यो मान्छे फेरि ब्याक भएर आउँछ या चाहिँ के सुधार छ?
धेरै होइन, राम्रो भएको छ। अहिले एकचोटि कारबाहीमा परेको मान्छे दोस्रोचोटि नपरिरहेको अवस्था पनि छ। धेरै मान्छे जसले क्लास लिनुहुन्छ राम्रो छ भन्ने पनि भन्नुभएको छ। हामी चाँडै युट्युबमा जाँदैछौँ, अब तपाईँहरूको जस्तो मिडियामा हाल्दैछौँ हामी यो सचेतनामूलक कार्यक्रमहरू पाठ्यक्रममा राख्दैछौँ। राम्रो भएको छ, एकदमै पहिलेभन्दा राम्रो भएको अवस्था चाहिँ छ। आजभन्दा भोलि राम्रो हुन्छ।
हामी करिब अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो मैले एउटा प्रश्न तपाईँले राख्नै पर्छ, तपाईँका पीडा पनि पोख्नुहोस् न। जस्तो यो राजधानीको चाहिँ धुलो धुवाले आजित छन् नि ट्राफिक प्रहरी, त्यसको व्यवस्थापन
हो, वास्तवमै काठमाडौँ उपत्यकामा धुवाँ धुलो हावापानी घाममा बस्नुपर्छ, सडकमा बस्नुपर्छ। कल्पना गरौँ, एउटा ट्राफिक एउटा जङ्सनबाट छोडिदियो भने कतिको त्यहाँ हेभोक हुन्छ। हामीले त्यो बुझ्नु जरुरी छ। आम सडक प्रयोगकर्ता, सवारी चालकले बुझ्नुपर्ने जरुरी छ।
के भन्नुहुन्छ हाम्रो यो मिडिया मार्फत?
एउटा ट्राफिक हो, म के भन्न चाहन्छु भने धुवाँ धुलोको सम्बन्धमा विगतका वर्षहरूभन्दा कम भएको नै हो निश्चय नै। नेपाल सरकारको प्राथमिकतामा परेर पनि हो। अहिले हेर्नुहुन्छ दिउँसै सडक धोइरहेका छन्, ब्रोमरहरू चलिरहेको छ। एउटा हामी लाएको युनिफर्म 2 दिनसम्म लाउन सकिने भएको छ। पहिले हामी बिहानको बेलुकी लाउन सक्दैन थियौँ। आम जनता पनि त्यसरी नै सडकमा धुवाँ धुलोमा बसिरहेको हो। फेरि ट्राफिक प्रहरी मात्रै होइन, ट्राफिक प्रहरीको दुःखलाई हेरेर नेपाल सरकारले 40% सम्म भत्ताको व्यवस्था गरेको छ। एउटा हाम्रो पोजिटिभ कुरा र हाम्रो मनोबल बढाउने कुरा। अर्को कुराहरू हामी टाइम टाइममा मास्कहरू बाँडिरहेछौँ। तेस्रो कुरा हामी के गर्छौँ, यो सबैलाई ल्याएर यहाँ उनीहरूको हेल्थ चेकअपको व्यवस्था गर्छौँ। हाम्रो आफ्नै हस्पिटल छ, हामी त्यहाँ पठाउँछौँ। त्यसैले गर्दाखेरि ट्राफिक प्रहरीका समस्या त हुन्छन् नै, तर ट्राफिक प्रहरीमा काम गरिसकेपछि त्यो समस्यालाई देखाएर आफ्नो ड्युटीबाट बञ्चिन कसैले पनि मिल्दैन, हामी दिँदैनौँ पनि। यहाँ उहाँहरूलाई के कति सजिलो गर्न सकिन्छ, कति ड्युटी our घटाउन सकिन्छ, त्यसमा हामी सचेत छौँ। र अहिले जुन सुविधा नेपाल सरकारले ट्राफिक प्रहरीलाई दिएको छ, सबै ट्राफिक प्रहरीको मनोबल उच्च भएको छ। अर्को पनि जानकारी गरौँ, ट्राफिक प्रहरी प्रहरी समेत अहिले हेर्ने हो भने आर्थिक पारदर्शितामा हिँडेको छ। अहिले यहाँले हेर्नुभयो भने करिब 60 जना ट्राफिक प्रहरीहरूलाई प्रलोभनमा पार्ने व्यक्तिहरूलाई हामीले कारबाहीको दायरामा ल्याएका छौँ भने यो पनि एउटा पोजिटिभ सन्देश हो जस्तो मलाई लाग्छ। त्यसैले हामी सबै राम्रो बन्न चाहन्छौँ, राम्रो सेवा दिन चाहन्छौँ, जनतासँग मिलेर ट्राफिक व्यवस्थापन गर्न चाहन्छौँ।
तपाईँ सिङ्गो देशको ट्राफिकको प्रतिनिधित्व गर्नुहुन्छ होइन? जस्तो कुनै कुनै ठाउँमा चाहिँ ट्राफिक प्रहरीकै पनि धेरै त्रुटिहरू भेटिएको छ, धेरै गल्तीहरू भेटिएको छ, तर यो सिस्टम डेभलप नभएर हो या चाहिँ यो चिट काट्ने प्रणालीले पनि धेरै ट्राफिकहरू यसमा फसिरहेको छ।
ट्राफिक होइन, म एउटा कुरा भन्छु, हरेक ठाउँमा ट्राफिक प्रहरी सबै राम्रो छ भनेर भन्दै भन्दैन मैले। अहिले हेर्नुहुन्छ भने 42 जना ट्राफिक प्रहरीलाई वैशाखसम्म हामीले कारवाही गरेका छौँ। केहीलाई बर्खास्तै गरेका छौँ, केहीलाई डिमोसन गरेका छौँ, केहीका तलब वृद्धिहरू रोकेका छौँ, केहीलाई सचेत गराएका छौँ। करिब 42 जना पुगिसक्यौँ। ट्राफिक प्रहरीभित्र पनि सबै 100% राम्रो छ म भन्दैन। जो राम्रो छैन त्यो कारवाहीको दायरामा आउँछ, जो राम्रो छ पुरस्कारको दायरामा आउँछ। यहाँ एक वर्षमा 52 जनाले पुरस्कार पनि पाउनु भएको छ। त्यसैले के हो त भन्दाखेरि हामी सबै राम्रो बन्ने प्रयास गर्दैछौँ।
अन्तमा आगामी दिनका योजनाहरू के के छन् तपाईँ यहाँ रहन्जेल?
अब म यो पहिलो कुरा त यहाँ ट्राफिक प्रहरी इन्चार्ज यो रेगुलर बसिरहने कुरा हो, एउटा व्यक्ति विशेषको कुरै होइन। हाम्रा पूर्वजले बनाएका सम्पूर्ण राम्रा कामहरूको निरन्तरता हुन्छ। र अब के गर्छौँ त भन्दाखेरि हामी प्रविधियुक्त ट्राफिक व्यवस्थापनतिर जान्छौँ। त्यसमा चाहिँ हरेक ठाउँबाट तपाईँको सीसीटिभीका माध्यमबाट ट्राफिक रुल भायोलेसन गर्नेलाई कारवाही, अनलाइन पेमेन्ट सिस्टमहरू डेभलप गर्ने, एप्लिकेसनका माध्यमबाट जानकारी, सडक सवारीको बारेमा जानकारी दिने, सेन्सरयुक्त प्रविधिबाट ट्राफिकको काउन्टिङ सिस्टम, यावत कुराहरू हामी त्यसरी गर्छौँ। र अब जुन हामीले ब्रेथ एनालाइजरहरू युज गर्छौँ त्यसलाई पनि अलि राम्रो स्तरीय युज गर्छौँ। हरेक कुरालाई प्रविधिसँग जोड्छौँ र हाम्रा स्टेक होल्डरसँग मिलेर भौतिक यो पूर्वाधारहरू बढाउँछौँ। तपाईँलाई जानकारी गराउँ, ट्राफिक प्रहरीले सरोकारवाला निकाय, नागरिक समाज, स्थानीय तह, पत्रकारसँग मिलेर अहिले कोरिडोरहरू खोलिरहेको छ। कोरिडोरहरू सञ्चालन हुने बित्तिकै यहाँ कोर एरियाको सवारी त्यहाँ डाइभर्सन हुन्छ। त्यसपछि व्यापक मात्रामा सडकमै सचेतनामूलक कार्यक्रमहरू सुरु भएको छ। अहिले नगरपालिकासँग मिलेर फुटपाथहरू क्लियर गर्ने कामहरू भइरहेको छ। त्यसैले हामी व्यापक लागिरहेका छौँ र यही कुरालाई हामीले आउँदा वर्षमा अगाडि बढाउँछौँ।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मेरा कुराहरू आम दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउने जुन प्रयास गरिदिनु भयो, यहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद।
हस्, thank you. आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हामीले ट्राफिकका यावत समस्याहरू र ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा मोटरसाइकल चलाउने चालक र पछाडि बस्ने व्यक्तिले दुईवटा आइएसओ प्राप्त हेलमेट लगाउने गरी जसरी ऐन ल्याउँदैछ, जसरी यो नियम चाहिँ ल्याउँदैछ, यो विषय आखिर के हो त? बजारमा फैलिएका जुन भ्रमहरूलाई चिर्नका निम्ति आज मैले समसामयिक विषयमा कुराकानी गरेँ र कार्यक्रमको समय सकिएको छ। खेम्बम आज्ञा चाहन्छु। नमस्कार।